हेलो एभ्रिवान, सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदमै सन्चै छु भन्नुपर्छ नि। आज पनि नयाँ दिन अनि नयाँ भ्लग स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आज चाहिँ मैले अनुहार पनि धोएको छैन, तर पनि त्यहाँ मलाई केही भन्ने होइन नि, म जस्तो भए नि एकदम ओके छु, पर्फेक्ट छु, जस्तो भए नि म ठिकै छु भन्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ मेरो बिहानको बेलादेखि म भ्लग स्टार्ट गर्नु थालिसकेको छु। भित्र मैले काम अलिकति सकेर बाहिर निस्केर भ्लग स्टार्ट गरेको हो। अब चाहिँ म माथिल्लो घर जाँदैछु, अलिकति मही लगिदिएर, दिदीहरू हुनुहुन्छ दुईजना दिदीहरू, अनि मही लगिदिएर म जाँदैछु। उभो उभै साग टिप्दै हेर्दै गर्नु होला साथीहरू। यो के हो छोरी, यो के हो? कान हो। अनि कानमा के छ? फुल छ। अनि एकचोटि हाँसिदेऊ त मलाई, हाँसिदेऊ न। आकाई फुल चुटाउनु हुन्न है, आकाई आकाई आ भन्दा भन्दा चुटाइहाल्यो। फुल हो? लु माया गरिदेऊ, माया गरिदेऊ त फुललाई। खै कानमा लगाइदिउँ न त। म चाहिँ माथिल्लो घर दिदीहरूलाई अलिकति मही लगिदिँदै साग टिपेर आउनु पर्यो भनेर हल्का मही सार्दै गरेको अवस्था। ए फेरि सबै आयो भने त अनि कति लगिदिउँ, दुईजना छ, खासै धेरै त खानु हुँदैन होला हो नि। यति चाहिँ लगिदिनु पर्यो, दिदीहरू दुईजना मात्रै हुनुहुन्छ नि त, त्यही भएर मैले चाहिँ मही लगिदिएर जाँदैछु माथिल्लो घर। हाम्रो गाउँतिर चाहिँ के छ चलन भने चाहिँ हाम्रो घरमा हुँदाखेरि हाम्रो घरदेखि लगिदिन्छौँ र उनीहरूको घरमा केही छ भने चाहिँ उनीहरूको घरदेखि पनि ल्याइदिनुहुन्छ, अनि अर्थात् लिएर खान्छौँ हामी चाहिँ। अनि म चाहिँ हाम्रो माथिल्लो घरतर्फ लाग्दैछु, हिँड्दैछु। यस्तै छ है साथीहरू। मैले चाहिँ मै दिदीहरूकोमा दिइराखेको छु। दिदीहरूकोमा कोही पनि हुनुहुन्न रहेछ। अनि मैले चाहिँ सारी राखिदिएँ। दिदीलाई कल गरेर दिदी मै ल्याइदिएको थिएँ कहाँ राखिदिउँ भनेको, अनि त्यहाँ किचनमा सारी राखिदिनु नि कान्छी भनेर भन्नुभयो। अनि त्यही भएर मैले किचनभित्र एक्लै नपसिकन सारी राखिदिएको छु। अनि म चाहिँ यता पर साग टिप्नुको लागि यता पर दाजुकोमा जाँदैछु। हाम्रो घरको चाहिँ हाम्रो घरमा नि पुरा साग थियो कि अस्तितिर चाहिँ, अनि त्यो चाहिँ आलु खन्दाखेरि आलु रोप्दाखेरि मल युज हुने भयो, त्यही भएर चाहिँ के पो त्यो साग हामीले सबै उखालेर गुन्द्रुकहरू लगायौँ, अलिकति सुँगुरहरूलाई चारो दियौँ, कुरोहरू दियौँ, त्यस्तै गऱ्यौँ। अनि त्यही भएर म चाहिँ दाजुहरूकोमा साग टिप्नुको लागि चाहिँ जाँदैछु है साथीहरू। दाजुहरूको घरमा आइपुगिसकेको छु। दाजुको घरमा कोही पनि हुनुहुन्न रहेछ, दाजु यहाँ अहिले हुनुहुन्न। अनि दाजुले कस्तो राम्रो सागहरू कलिलो कलिलो उमार्नु भएको छ कि। यहाँ चाहिँ मटर अर्थात् केराउ पनि लगाउनु भएको रहेछ। अनि यहाँ चाहिँ पेटी पेटीमा सागहरू थोडा दामी दामी उमार्नु भएको छैन दाजुले। अनि अब चाहिँ म चाहिँ साग टिप्नुको लागि अगाडि बढिसकेँ। भन्दै गर्नु पनि नभएको, एकछिन बस्नु पऱ्यो, साह्रै गल्यो। अनि राम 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 राम, यहाँ सागहरू त थोडा छैन हौ। यो चाहिँ आलु रोप्ने टारो, सबै आलु रोपिसक्नु भएको। यहाँ माथि माथि साइड साइडमा चाहिँ पछि मकै लगाइदिनुहुन्छ। अनि यस्तै नै छ हौ साथीहरू गाउँले जिन्दगी, तल्लो घर माथिल्लो घर डुल्यो खायो बस्यो, त्यति नै छ। अहिलेसम्म केही उन्नति प्रगति भनेको गर्नु सकिएको छैन, यस्तै नै छ। अनि अब चाहिँ म ढिलो नगरिकन साग टिप्नु थाल्छु। अनि टिपेर लगेर हेरौँ, फेरि कोही पनि नभएको घरमा बसिराख्नु अप्ठ्यारै हुन्छ के, मलाई चाहिँ लास्ट अप्ठ्यारो लाग्छ। अनि म साग टिप्छु पहिला है साथीहरू। फाइनली साथीहरू मैले चाहिँ यहाँ साग पनि टिपिसकेको छु, साग टिपिसकेको छु। अब चाहिँ म यहीबाट सिधै ओह्रालो जान्छु घर। अनि यो घरमा लगेर सब्जी पकाएर खानुपर्ने छ कि साथीहरू, त्यही भएर टिप्नु आएको।
चिसो न चिसो हावा पनि थोडा चिसो छैन। अनि यस्तै नै छ हौ जिन्दगीहरू भन्नुपर्छ। अनि म चाहिँ अब सिधै यताबाट यता हुँदै जान्छु। यहाँ नै बाख्रा भैँसीहरू, बाख्रा चाहिँ छैन सरी, भैँसी गाईहरू थोडा छैन यो परको गोठमा दिदीहरूको। यहाँ चाहिँ राम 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 थोडा लामो लस्करको वस्तु भाउहरू भैँसीहरू छैन। एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस 11 12वटा रहेछ बच्चाहरूसँग त। राम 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 राम। यहाँ पनि मटर साग लसुन प्याजहरू त थोडा छैन। यहाँ पनि दाइको हो यो। यहाँ माथि पनि साथीहरू मटर साग लसुन प्याज भनेको थोडा छैन, दाजुले रोप्नु भएको। राम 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 राम। दाजु चाहिँ एक्लै हुनुहुन्छ नि त, अनि दाजुले रोप्नु भएको। अनि टिपेर लिएर खानु है कान्छी, तरकारी नहुँदाखेरि भन्नुहुन्छ। अनि टिपी लिएर हामी खाने गर्छौँ, किनकि एकै घर जस्तो हो, हामी एउटै वंश हो नि त। अनि टिपी लिएर खानु भन्नुहुन्छ। अनि ऊ पनि प्रायः जसो यता गाउँतिर बस्नु हुँदैन कि उता उतातिर बस्नुहुन्छ। अनि उहाँ आउनु हुँदाखेरि चाहिँ खानाहरू दिने काम चाहिँ मैले नै गर्छु। भन्दा अब कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ मात्रै प्रायः जसो खानु मान्नु हुँदैन क्या दाजु। अनि दाजु कहिलेकाहीँ चाहिँ खाएर जानु न है भनेर खाइदिन्छु, खानुहुन्छ। अनि कहिलेकाहीँ यसरी नै महीहरू पनि यता अब गाउँमा बस्नु हुँदाखेरि चाहिँ महीहरू पनि म लगिदिन्छु, अर्थात् उहाँ आफै ल्याउनु आउनुहुन्छ दाइ। अनि यसरी नै गाउँ बस्ती भनेको यसरी नै। अब चाहिँ म घरमा आइपुग्न लागिसकेँ। मेरो घरमा चाहिँ के गर्दैछ, मेरो चाहिँ नानी सानो छ नि त, अनि अहिले रुहेर भाङ भैलो बचाइराखेको होला सायद। फाइनली साथीहरू म चाहिँ मेरो बासस्थानमा आइसकिसकेको छु। यहाँ मलाई मामु आउनुभयो भन्दै welcome गरिराख्नु भएको छ। हे के गरेको? म साग टिप्नु गएर आएको हो नि त। यहाँ हौ, म चाहिँ भित्र पस्दैछु। अनि यहाँ मैले चाहिँ खाना तरकारी, खाना र दाल चाहिँ बसाइराखेको थिएँ। ए चुल्हाको हालत यस्तो छ, जहिले लिप्यो हामी चाहिँ ठुलो आगो बाल्छौँ कि किन कालै कालो एकै दिनमा चुल्हा बनाइहाल्छौँ के।
Telling a lies
अब सधैँ चुल्हा लिपिराखेको देखाइराख्नु पनि नमिल्ने, तर चुल्हा चाहिँ लिप्नु चाहिँ लिप्छौँ नै हामी, तर यस्तो कालो।
open your mouth.
यो चाहिँ मैले अघि बसाइराखेको त ठिक्क पाकेछ गिलो गिलो नै।
ल मेरो त यहाँ रहेछ नि त।
यो चाहिँ दाल हो। अब साग पकाउँछु म। के भेट्नुभयो?
Telling a lies.
अब चाहिँ म साग काटेर तरकारी बनाउँछु है। उफ कस्तो गर्मी भएको। साग धोएर पकाउने हो भन्नुपर्ने। आइया हौ, ढाड पनि त पुरा दुख्दैछ त, के भएर? यहाँ कुखुराहरूलाई तर्साउँदै पनि गर्नुपर्छ है, आलुबारीमा पस्यो भने जो कोहीले देख्यो भने। सुन्नुभयो?
Okay boss.
ओइ आऊ है। मै आएर पकाउँदैछु दुध। यहाँको मेरो दाल चाहिँ कस्तो भइरहेको छ, अघि बिहानैदेखि उमालेको। यो चाहिँ घिउ है, हिजो मैले नै बनाएको। ओहो राजमाको दाल भन्ने गर्नु होइन, बोडीको दाल हो। लोकल अर्ग्यानिक बोडीको दाल भन्नुपर्छ। यहाँ चाहिँ दुध बसाइराखेको छु खाने के लिए।
के केमा ठोकिन्छु म, अचम्मै लाग्छ। लु है त साथीहरू, साग अब काट्न थालेको। मैले छुरी पनि कहाँ राखी पठाएको छु के, अचम्मै लाग्नु। लु है साथीहरू, मेरो चाहिँ खाना तरकारी पाकिसकेको छ। अब चाहिँ बल्ल बल्ल पकाइसकेँ। अनि अब म चाहिँ एकछिन बाहिर फ्रेस हुनको लागि बाहिर निस्किन्छु। अल्छी लागिरहेको छ। अनि अब अहिले खाना खाने हो, त्यहाँदेखि अरू अरू के के कामहरू हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। लु है साथीहरू, खाना खानु थालेको। अब म चाहिँ खानाको लागि चाहिँ खाना पस्किसकेको छु। दाल, साग, अचार अनि खाना पस्किसकेको छु। अब चाहिँ खाने हो। लु है साथीहरू, अब चाहिँ हामी खाना खानु थालेको। खाना खानुको लागि चाहिँ आमा छोरी तयार भइसकेको छौँ। मेरो छोरी माम देखाइदेऊ त। यी मेरो छोरी नि माम खाँदै हुनुहुन्छ। हावा ल ल ल, अब माम खाने हो हामी साथीहरू, हेर्दै गर्नुहोला। हामु गर लु, हामु। मिठो मिठो, नमिठो भयो। खै हामी फोन उ यहाँ राखेर खाम है। साग खाएको हो, साग खाएको हो मेरो छोरी। हामु गर्नुहोस् छोरी। गुड। अझै साग खान्छौ? मेरो छोरीले साग यति मन पराउँछ नि। ल म आफै खान्छु अब भयो भने। अघि नै साग चाहिँ उसले चाहिँ दुईचोटि थपी थपिकन खाइसकेको छ कि, अनि अहिले थपिदिएको नै। अरे साग खाएको। अलिकति नुन चाहिँ लो भएछ, त ठिकै छ। के भयो? हामु गर्नुहोस् हातले। है त साथीहरू, खाना खाइसक्यौँ नानी र मैले चाहिँ। अनि अब म चाहिँ माथि दाजुले साग टिपेर लग्नु है गुन्द्रुक बनाउनुको लागि भनेर भन्नुभएको थियो। अनि म चाहिँ अब साग टिप्नु जाँदैछु माथिल्लो घर। हेरौँ कति साग ल्याउँछु रहेछ, कति टिप्नु सक्छु साग। छन् त टन्नै छ, अल्छी नै लागिरहेको छ। म चाहिँ अब जानु पर्यो, हावा चलिरहेको छ, चिसो भइरहेको छ।
ल है त, अब शुभ बिहानीको पावन अवसरमा चाहिँ नि साग चाहिँ धुस्नो काट्दै हुनुहुँदो रहेछ।
हजुर,
हाम्रो म्याडमले के गर्नुभएको यो खासमा चाहिँ?
यो साग चाहिँ साह्रै बाक्लो भयो कि, अनि यसलाई चाहिँ यसरी ला छाट्दै गरेको। यहाँ एउटा मटर पनि उखालियो, ठिकै छ, कोही बात छैन। अनि यसरी यो बाक्लो भएको सागलाई चाहिँ गुन्द्रुक बनाउनु पर्यो भनेर चाहिँ यसरी उखाल्दैछु हौ म त। हाम्रो लेकतिर त यस्तै छ है साथीहरू।
आमामा, अब साग बटार्ने, चुट्टाउने, के गर्ने, सागको अनिकाल, सब्जीको अभाव भएको ठाउँमा यसको महत्त्व त होइन।
हाम्रो गाउँतिर चाहिँ कहिले सागको अनिकाल हुँदैन, त्यस्तै छ।
हुन त अनिकाल हुँदैन चाहिँ भन्नुभयो, बटार्दै हुनुहुन्छ। अब के भन्ने होला दर्शक महानुभावहरू।
यसलाई गुन्द्रुक पकाउँदा यस्तो मिठो हुन्छ नि।
अब सागको लर्को भन्नाले अब यस्तै छ, झरिलो अर्ग्यानिक चटटटटटटट बनाएर चाहिँ साग खाँदाखेरि चाहिँ तरकारी धेरै जसो आँखा तिखो हुन्छ अरे भनेको सुनेको थियो। खोइ
हस् दाजु, तपाईँको पो
होइन, पर्दैन होला।
नाम्लो पनि के यत्रो छ
खरिएको डोको रहेछ त यो त, 1916 को डोको रहेछ। अब यो कालो न कालो,
खरिएको। हस् दाजु,
ओइ पुरै मर्काउनु पर्ने भयो होइन। ओइ अब साग छाँट्दाखेरि पनि
यसले नि उखाडी लिएको।
प्रमुख कुरो यो फुल्दै गरेको चाहिँ अब अर्ग्यानिक साग यति तिनजना चार चारजना भएर साग चाहिँ धुस्नु। आहा, मिस्टेक भयो।
आमामामा।
यस्तो छ
उखेल नडर, उखेल फरक उखेल। यो लालुपाते फुल त पलायो भने चाहिँ मरेछ। मलाई कति मनपर्छ लालुपाते फुल, लालुपातेको गोदावरी फुल। उखाल उखाल फरक उखाल, नडराइ। गुन्द्रुक लाऊ पछि मलाई पनि त्यहाँ
हस्,
सागको त कुरै नगरौँ, अब हरियो छ
तातो पानीमा धोएर लाउनुपर्छ। ठुलो भाँडा आइज मटर खानु कान्छी। मटर। आहा, यो धनियाँ त कान्छी म खानु ठिक चाउमिन
चाउमिन पो खानु।
भेजमा।
साग यति भएछ।
यो झक्को पनि देखाइदिनु न, झकमा माथि पनि छ, उहाँ पनि छ, उहाँ पनि छ।
ए यता घरमा पनि छ, यता हेरो साग, उता हेरो साग। हैट, धुस्नै चाहिँ नकाट्ने होला हो कि कसो हो?
अनि यो चाहिँ के हेर्न काम छैन, गुन्द्रुक लगायो भने भन त काम छ यसको।
आमामामा, भेजिटेरियन लाइफ भनेको यस्तै हो।
यस्तो छ कि
मरक्क मर्काएर जरा चाहिँ।
के हो?
अब 1916मा बुनेको डोकोबाट एक डोको सब्जीको चाहिँ राष्ट्रिय तरकारी।
1916मा होइन कि यही सालमै बुनेर पनि यो माथि भारमा राखिराख्यो भने यस्तै हुन्छ।
अनि ए फेरि उताबाट डाइलग खुस्किगयो नि फेरि। अनि यसको चाहिँ राष्ट्रिय तरकारी बनाउने योजनामा। ए आस्ते आस्ते।
यस्तो अप्ठ्यारो बाटो छ, मान्छे एक साथ डराउँदै गरेको यतै डोको बस्नेको बाटो। सुँगुरको मासुमा पल्किने हौ। ल है त साथीहरू, साग पनि लिएर आइसक्यौँ। हामीले चाहिँ एक डोको साग लिएको छौँ। अनि मैले चाहिँ अहिले एकछिन बाख्रा भैँसीहरू खोली पठाएको छु, एकछिन चरोस् भनेर। यता छ बाख्राहरू, यता छ भैँसीहरू चाहिँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै हो। अब चाहिँ म गोठाला जाने हो। आजको मेरो भिडियो चाहिँ यति नै हो। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। साथसाथमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि नभुल्नुहोला भन्दै बाई बाई। आजको भिडियो यति नै, भोलि अर्को भिडियो लिएर आउने नै छु भन्दै बाई। सेवा हवा।